सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी तथास्तु।
अहिले धर्मको नाममा चाहिँ धर्म युद्ध चलेको अवस्था छ। जस्तै बेदिका केसी र राधिका दासी बीच चाहिँ द्वन्द्व उत्पन्न भएको छ। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
यसलाई धर्म युद्ध भनिँदैन, यो अपराध युद्ध चलेको छ। धर्मको नाममा विभिन्न खालका चाहिँ जुन एउटा कटाक्षहरू आइरहेका छन्, एक अर्कोमा आरोप प्रत्यारोप आइरहेको छ। यो नित्यन्त व्यक्तिगत र चारित्र हत्या र चाहिँ के भन्दा समाजलाई के भन्दा उधोगतिमा लैजाने र सामाजिक सञ्जाललाई रङ्गीन बनाएर एउटा विवादास्पद परिस्थितिमा जन्मेको यो धार्मिक युद्ध होइन, यो अपराधको युद्धको जन्म भएको म ठान्दछु।
तर बेदिका केसीले के आरोप लगायो भने राधिका दासीलाई चाहिँ यो धर्मको नाममा चाहिँ धन सम्पत्ति कमाउने चाहिँ नाटक मात्रै गरेको, जस्तै आश्रम खोल्नुको लागि पनि चन्दा कलेक्सन गरेको पनि घोटाला गर्यो, यसको प्रमाण मसँग छ भनेपछि यस्ता धर्मको नाममा चाहिँ आश्रमको नाममा चाहिँ धर्मलाई चाहिँ बदनाम गरेर जुन आयात गरेका छन् सम्पत्ति, यस्ता अपराधीलाई कानुनले सजाय दिनुपर्छ भनेर चाहिँ अहिले बेदिका केसीले चाहिँ बुलन्द आवाज उठाइरहेछ। र यस आवाजमा चाहिँ कतिपय युवाहरूले आज भोलिकोले चाहिँ समर्थन पनि जुटाइरहेछ कि हो अहिले बेदिका केसीले उठाएको आवाज कतिपयले चाहिँ सही हो र कतिपयले चाहिँ धर्ममाथि चाहिँ आक्रमण पनि भइरहेको छ भनेर विरोध पनि गरिरहेछ। तपाईँको विचारमा यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मूलत यो के भन्दा सामाजिक विषय पनि होइन, राष्ट्रिय विषय पनि होइन, यो धर्मसँग गाँसिएको साझा विषय।
हजुर। हजुर।
धर्मसँग विषय गाँसिएको साझा विषयमा अब चाहिँ एउटा कसैले चाहिँ कोटी होम लगाउँछ, कसैले महायज्ञ लगाउँछ, कसैले भनौँ एउटा वाचिकाको रूपमा बोलाउँछ, निम्त्याउँछ भने राधिका दासीले आफ्नो चाहिँ विवेक, कला, आफूले जानेका कुराहरू चाहिँ भक्तहरूलाई भनेर हँसाएर उनमा भएका पीडाहरूलाई चाहिँ पनि के भन्दाखेरि पीडामुक्त गराएर चाहिँ जुन एउटा काम गरिरहेको अवस्था छ, त्यो त सकारात्मक रूपमा लिनुपर्ने अवस्था हो। रह्यो कुरो के त भन्दाखेरि उनी प्राय आफै आयोजक बनेको म देखेको छैन, स्वदेशमा होस् या विदेशमा होस्। कसैले चाहिँ के भनौँ आफ्नो अब त्यसमा स्वार्थ होला या चाहिँ धार्मिक सम्मान होला, त्यो उसको अन्तरात्माले जानोस्। तथापि हामी एउटा धर्मावलम्बी भएर धर्मको रक्षा हुनुपर्छ, धर्मलाई सम्मान हुनुपर्छ, हरेक धर्मको चाहिँ इज्जत सम्मान प्रतिष्ठा रहनुपर्छ। हाम्रो चाहिँ एउटा मौलिक र सनातन परिस्थितिबाट चलिआएको सबैको धर्म भनेको सनातन धर्म हो। सनातन धर्म भनेको कुनै व्यक्ति विशेष होइन, सबैको सनातन। तपाईँको सनातन पुर्खाहरूले के गर्दै आउनुभयो त्यो तपाईँले मान्नुभयो आज त्यही सनातन। मेरो पुर्खाहरूले के गर्दै आए हाम्रो त्यहाँ पाँचौँ दसौँ सातौँ पुस्तादेखि त्यो कुरालाई मैले मानेको छु, तपाईँले मान्नु भएको छ, अर्कोले मानेको छ, त्यो सनातन। यो सर्वग्राह्य छ, सर्वमान्य छ। तथापि चाहिँ के त भन्दा यदि चाहिँ धर्मको नाममा कुनै प्रवचन अथवा कुनै चाहिँ आयोजना गरेर केही कुराहरू फन्ड एउटा खडा गरेर केही बनाउँछु भन्ने कुरामा नभएर अब भनौँ त दिगभरमित पारेर त्यो पैसाहरू चाहिँ कलेक्सन गरेर त सदुपयोग भएको छैन भने त त्यो चाहिँ के भन्दा त्यसमा अनुसन्धान हुनुपर्ने पक्कै पनि हो। अब तपाईँ वाचक हुनुभयो, तपाईँ पण्डित हुनुभयो होइन, तपाईँ चाहिँ कथावाचक हुनुभयो, तपाईँ चाहिँ भनौँ महापण्डित हुनुभयो, तपाईँलाई चाहिँ मैले 10 तोला सुन दान दिएँ, एक बिघा जग्गा दान दिएँ भने त्यो कुनै त्यसको कुनै किन त स्वेच्छाको कुरो हो नि त।
सो इच्छाले दिएको चाहिँ
स्वेच्छाको कुरा त राज्यले दिएको, राज्यको चाहिँ पदमा बसेका चाहिँ पद प्रतिष्ठा पावर लिएका मान्छेले तपाईँ हाम्रो धन सम्पत्ति लुटेर all of sudden living standard, आज एउटा साइकल चढ्ने मान्छे भोलि एउटा हेलिकप्टर चल्छ भने त there is the इन्भेस्टिगेसनमा त मनी लन्डरिङमा त आउँछ त हेर्नुहोस्। तथापि चाहिँ के भन्दा यस्ता वाचकहरू पण्डितहरू अब भनौँ के त भन्दा तपाईँले अब न्वारन गर्दा नित्य भनौँ कार्यक्रम गर्दा पण्डित बोलाउनुहुन्छ, बोलाए टिका गर्नुहुन्छ, दान गर्नुहुन्छ।
हजुर हो।
अब त्यो दान गरेको पैसा पनि अनुसन्धान गर, यसलाई चाहिँ सम्पत्ति छानबिन गर भन्ने कुरो मैले तपाईँले एउटा घरै दान दिएँ त्यो मेटर हुँदैन।
हजुर
तर राज्यसँग गाँसिएर जनसरोकारका विषयमा यस्ता चाहिँ यज्ञादि चाहिँ लगाएर पनि मेडिकल कलेज खोलिन्छ, बाल आश्रम खोलिन्छ, आश्रम बनाइन्छ भन्ने खालको चाहिँ म्यान्डेटसहित अगाडि बढेको छ भने त त्यसमा चाहिँ राज्यले क्वेसन गर्छ नि हेर्नु।
हजुर।
तथापि व्यक्तिगत रूपमा यी कुराहरू ठगी धन्दालाई भन्न मिल्दैन। तर तपाईँको शब्दमा के छ भन्दाखेरि बेदिका केसीज्यूको चाहिँ के छ भन्दा हो, अहिले धर्मको नाममा अहिले धर्मलाई पनि के भन्दा व्यापार बनाएर विभिन्न ढोगीहरूले के भन्दाखेरि विभिन्न खालका चाहिँ काम कारवाही गरिरहेका छन्। अल्पज्ञान छ होइन, जहाँ अल्पज्ञान छ त्यो अल्पज्ञानले के हुन्छ भन्दा जहिले पनि कुबाटोमा लान्छ होइन।
हजुर हजुर।
अल्प वैद्यको मात्रा एमपुरीको यात्रा हुन्छ। जो डक्टरै पढाएको छैन ऊ डक्टर हो भनेर औषधि दियो भने त it may be death, हेर्नुहोस् मर्न सकिन्छ। त्यो यो खालको चाहिँ व्यापार नभएको चाहिँ होइन। तथापि चाहिँ के भन्दा अहिले राधिका दासीजीलाई एउटा बाचिकालाई एउटा आफ्नो जीवनको अन्तरात्मा एउटा जीवनै समाप्त पारेर चाहिँ यो भनौँ यो समाजमा अथवा राष्ट्रमा अब अन्तर्राष्ट्रिय जगतमा समेत एउटा चर्चा पाएको नेपालको एउटा इज्जतको रूपमा पनि हामीले सम्मान गर्नुपर्छ।
हजुर, हो हो,
यत्र नार्यास्तु पूजन्ते रमन्ते तत्र देवता भन्छ। एकले अर्काको सम्मान गर्नुपर्छ, नारीको पूजा हुनुपर्छ। नारी नै धरती हुन्, नारी नै प्रकृति हुन्, नारी नै जननी हुन्, नारी नै जन्मभूमि हुन्, नारी नै काली हुन्, नारी नै महाकाली हुन्, नारी नै वात्सल्यमय चाहिँ एउटा प्रतिभाकी धनी हुन्। त्यो हुनाले नारीप्रति एक नारीले अर्को नारीप्रति आयो भनौँ यो खालको चाहिँ जुन कटाक्ष देखिया छ नि त्यो कथनचित राम्रो चाहिँ होइन।
हजुर, हजुर, हो।
र एउटा पक्ष के राम्रो छ भने भनौँ देविका केसीज्यूको भने ती युवा हुन्, उनलाई पनि सम्मान छ। तथापि चाहिँ के भन्दा व्यक्तिगत रूपमा यसरी चाहिँ लाग्नु चाहिँ अर्थपूर्ण म चाहिँ ठान्दिनँ। हेर्नुहोस्,
राधिका दासीको चाहिँ विगतको दिनमा चाहिँ उहाँ चाहिँ प्रवचन नभन्दाखेरि, त्यो लाइनमा नलाग्दाखेरि चाहिँ यो चाहिँ मेरो अगाडि चाहिँ एउटा अफिसमा काम गर्थ्यो, जागिर गर्थ्यो, यो माते साते केही पनि होइन, यो प्रवचन गर्ने पनि होइन। यसले केही कुराहरू यताउति सिकेर चाहिँ अहिले भक्तजनहरूलाई चाहिँ बेकुफ बनाएर भ्रममा राखेर चाहिँ आफ्नो व्यथा मात्रै सुनाएर चाहिँ प्रवचन भनिरहेको छ। प्रवचन भन्दाखेरि आफूले भोगेको कुराहरू, आफ व्यक्तिगत कुराहरू चाहिँ प्रवचनमा राख्नु उचित छ कि छैन, होइन? जति पनि अहिले अनाथ आश्रम खोल्नेबाट चाहिँ चन्दा कलेक्सन गरेको छ, त्यो चन्दा चाहिँ त्यो आश्रम नखोलिकन पैसा कमाउने धन्दा काम गरेको कारणले गर्दाखेरि यसको प्रमाण छ। म कानुनको अदालतमा गएर चाहिँ यस्ता ढोङ्गीहरू मातेहरूलाई होइन, यसलाई चाहिँ कारबाहीको कटघरीमा उभाउँछु भनेर चाहिँ अहिले मिडियामा बोलिरहेको अवस्थामा चाहिँ अब भन्नुहोस्, यो बेदिका केसीले एउटा आफ्नो पनि त एउटा महिला हो, एउटा महिलाको एउटा महिलालाई त सम्मान गर्नु ठाउँमा चाहिँ भनौँ न कुनै पनि महिला दिदीबहिनीहरू चेलीबेटी त आमाको कोखबाट त सम्पन्न भएर आएको हुँदैन। उसको जीवनकाल बाल्यकाल बित्छ, जीवनकाल बित्दाखेरि उसले कति सङ्घर्ष गरेको हुन्छ। तर राधिका दासीले जुन एउटा सङ्घर्षबाट चाहिँ आज देश विदेशमा चाहिँ उसलाई चाहिँ एउटा माताको रूप दिइरहेछ, भगवानको रूप दिइरहेछ कि उहाँको चाहिँ एउटा प्रवचन सुन्नको लागि जिल्ला जिल्ला गाउँ गाउँबाट चाहिँ ती भक्तजनहरू त ओरिन्छ नि त। किन ओर्यो भन्दाखेरि उसको शब्दमा चाहिँ सच्चाइ छ नि त। एउटा आत्मा शान्तिको लागि, धर्म कर्मको रक्षाको लागि, ज्ञान के हो, शिक्षा के हो, त्यो प्राप्तको लागि र आनन्दको लागि चाहिँ प्रवचन सुन्नु आउने अवस्थालाई चाहिँ ढोङ्गीको करार दिएर चाहिँ बेदिका केसीले चाहिँ अहिले कानुनमा चाहिँ राधिकालाई चाहिँ उभ्याउने चाहिँ त्यो चाहिँ भनौँ न अगाडि बढिरहेछ। भनेपछि अब धर्मको रक्षा गर्ने, धर्मको गुणगान गाउनेलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ कानुनको कटघरीमा उभ्ने अवस्थाको वातावरण चाहिँ बेदिका केसीले खडा गरेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मूलत के छ भन्दाखेरि हेर्नुहोस्, अनुभव यस्तो चिज हो जो डिग्री चाहिँ आफैमा चाहिँ डिग्री हुन्छ। हेर्नुहोस्, अनुभवको डिग्री विश्वमा छैन। तपाईँ स्वयं तपाईँले पाएको पीडा, तपाईँले भोगेको चाहिँ दुःख, तपाईँले पाएको कष्ट, तपाईँले गरेको सङ्घर्ष, यी सबभन्दा ठुलो चाहिँ शिक्षा हो, किताबी शिक्षाभन्दा पनि।
हजुर।
त्यसैले अनुभव जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि, वहाँ से भी बढतर पहुँचे अनुभवी भन्छ कि। भने आज चाहिँ के भन्दा यस्तो थियो उस्तो थियो भन्नुभन्दा पनि नरेन्द्र मोदी के हुनुहुन्थ्यो? चिया बेच्नु।
चियावाला हो,
विशेष गिरिजा प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो? पत्रिका बेच्नुहुन्थ्यो।
पत्रिका बेच्नुहुन्थ्यो, हो, सही हो।
तपाईँलाई थाहा छ नि त होइन? भने चाहिँ नि अब हाम्रो देशको एउटा चाहिँ सामान्य एउटा मेयर बालेन्द्र शाह हुनुहुन्थ्यो, आज देशको प्रधानमन्त्री हुनुभएको छ।
हजुर, हो,
अनि यो के छ भन्दा भाग्यम फलति सर्वत्र भन्छ कि हेर्नुहोस्, होइन, बेस्ट अफ लक भनेपछि कसै के लाग्छ त भने राधिका दासीज्यू एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गहनाको रूपमा चेलीको रूपमा सम्मान गर्ने, सम्मान हामीले गरेको पात्र पनि हो, उहाँलाई सम्मान हामीले गर्नै पर्छ।
सही कुरा भन्नु लाग्दैन। हो
उहाँलाई कुनले कतिले दान दिए, पुण्य दिए, सुन दिए, घर दिए, गाडी दिए, त्यो मेटरको कुरा होइन त। राज्यको अनुसन्धान पनि प्रकृति बन्दैन कि हेर्नुहोस्।
हो हो हो, सही।
अब किन बन्दैन भन्नुहुन्छ भने तपाईँ चाहिँ अहिले गुरु हुनुभयो, तपाईँलाई मैले एउटा घरै दान दिएँ भने त्योमा के अनुसन्धान गर्ने त?
हजुर,
अब त्यो यस्ता कोटी हो महायज्ञहरू हुँदाखेरि चाहिँ बिघौँ बिघा जमिन दान हुन्छ, अन्नदान हुन्छ, पैसा दान हुन्छ, अब धेरै पैसा दिँदा रथमा चढेर घुमाइन्छ, सम्मान गरिन्छ, तपाईँ देख्नु भएको छ नि त होइन।
हो एकदम देखेको छु। हजुर हजुर,
त्यो हुनाले के भने एउटा चेलीले देश र विदेशमा गएर आफ्नो चाहिँ मृत्यु आवरण गर्न गएको चाहिँ महिला हो नि त राधिका दासी।
हो हो हो, हजुर,
उनको एउटा शक्ति, वक्तित्व, कला, अनुभव, ज्ञान, क्षमताले भनौँ यता पीडित भएका नारी भक्तजनहरूलाई सामाजिक रूपान्तरण गर्नको लागि आफ्नो प्रवचनद्वारा एउटा डाइनेस्टिक चेन्ज गर्ने क्षमता भएको छ भने उहाँलाई सम्मान किन नगर्ने होइन?
सही कुरा भन्नुभयो।
यदि उहाँले ठग हो त किन ठगिन आउँथ्यो र? उहाँमा कला छ, गला छ, प्रवचन छ, शिक्षा छ, सामाजिक परिवर्तन छ, पारिवारिक सद्भाव छ, शान्ति र शान्तिमा स्वर्ग हुन्छ, जीवन के हो, कला के हो, परिवार के हो, पद्धति के हो, नीति के हो, थिति के हो, वेद के हो, पुराण के हो, हाम्रा ग्रन्थ के हुन्, संस्कार के हुन्, परोपकार के हो, यावत कुराहरूलाई उहाँले पस्किनु भएको छ। राज्यले गर्नु नसकेको काम त राधिका दासीले गर्नुभएको छ।
एउटा राधिका दासी महिलाले गर्नुभएको छ, चेलीले।
अहिले आएर चाहिँ के भन्दा हाम्रो दीपिका चाहिँ केसीज्यूले अब के आधारमा त राधिकाज्यूलाई मात्रै चाहिँ ठोक्ने काम गर्नुभयो?
हो हो हो
उहाँले आश्रम बनाउनुहोस् या पाँच तले घर किन्नुहोस् वा सुनकै चाहिँ कार लिएर हिँड्नुहोस् भने त्यो त बरु केवल उहाँभन्दा बढ्ता बन्नुहोस् न दीपिकाजी।
हो, सही कुरा भन्नु
उहाँभन्दा यदि उहाँकोबाट शिक्षा लिएर राधिकाभन्दा टप अफ 10मा जानुहोस्, इङ्ल्यान्ड, अमेरिका, भारत, जर्मनमा गएर भाषण दिनुहोस्, हामीले तपाईँलाई सल्युट गर्छौँ। तर एउटा नारीले अर्को नारीलाई यो खालको सामाजिक सञ्जालमा बदनाम गर्नु चरित्र हत्या होइन, तपाईँमाथि कानुन प्रभावित हुन्छ। म त कानुनको पनि विज्ञ भन्नु, तपाईँमाथि पनि कानुन प्रभावित हुन्छ दीपिकाजी।
विज्ञ। हजुर हजुर, हुन्छ,
त्यसैले तपाईँ चेली हो, नारी हो, युवा हो, सम्मान छ हो। तपाईँको एउटा शब्द के ठिक छ भन्दा धर्मलाई एउटा बाइँ खाने भाँडो कतिपय अवस्थामा बनाएका छन्, हो कि कम्मल लडेर घिउ खाने साथी पनि छन्, ठगहरू पनि छन्।
बनाएको छ, हो हो, त्यो पनि सत्य हो, छन्,
ती ठगहरू सतर्क हुनुपर्छ, तर सबै त ठग छैनन् नि।
हो, सही कुरा।
त्यस्ता मान्छेलाई यो कुराको प्रवृत्तिले गर्दाखेरि त्यो के भयो भन्दाखेरि क्वेसन त जन्म नि त।
हजुर, जन
जो अब ठिक छ, मैले अघि नै भनिसकेँ, जो डक्टरै पढाएको छैन उसको प्रिस्क्रिप्सनबाट दिएको दबाईले मान्छे मर्न सक्छ, तर डक्टर गरेकोले दिएकोले त मान्छे बचाउँछ नि त।
सक्छ, बचाउँछ, हस्,
भने यस्ता चाहिँ के त भन्दाखेरि भनौँ अनपढ भला आदमीहरू पनि छन्, त्यस्तालाई चाहिँ के भन्दाखेरि ठिक ठाउँमा ल्याउनुपर्छ। तर जो छन् यो त तान्त्रिक र वैदिक सनातन धर्मको आँगो हो नि, त्यसलाई सम्मान गर्नुपर्छ नि त। भने राधिका केसीको दोष कहाँनिर भयो त? उहाँले कसलाई चाहिँ के गर्नु? ल राधिका दोषीले मलाई ठग्नु भयो आउँछ भने राज्य प्रभावित हुन्छ, मलाई ठग्नुभयो त्यस्तो कोबाट ठग्नु कोबाट ठगिनु भयो, ठगिनुको कारण के हो?
हो हो हो। तर कोबाट ठग्यो त त्यो पीडितले भन्नु पर्यो नि त। हो हो, के हो? हो हो
राधिका दासीज्यूले तिम्रो चाहिँ जब मरेको बच्चालाई म जीवित गराइदिन्छु, मलाई 1 करोड ल्याऊ भनेर दिएको रसिद प्रमाण छ भने त कारवाही हुने हो।
हो, सही कुरा।
भने अब यो नजरअन्दाज तपाईँको चाहिँ आए आँप गए झटारो भएर चाहिँ ढुङ्गा फाल्न त भएन नि त।
झटारो त्यो खेल खेल्नु भएन, बेदिका केसीले त्यो खेल खेल्नु भएन।
दीपिकाजी, तपाईँप्रति म होइन, म सत्यगत धरातलमा रहेर कुरा गर्दैछु।
हजुर, सही कुरा हो।
तपाईँ चाहिँ अझ विज्ञ बन्नुहोस्, सिक्नुहोस्, तर के भने खुट्टा तान्ने प्रवृत्तिको अन्त्य गर्नुहोस्। न यो कानुन प्रभावित हुन्छ, न दिव्य अब राधा दासीज्यूलाई कानुन प्रभाव हुन्छ। उहाँ त तपाईँले गर्दा झनै सम्मानित अवस्थामा पुग्यो।
तर बेदिका केसीले के त्याग्नु भएको छ भने मैले सरस्वतीलाई त्यागेर मैले लक्ष्मीलाई अपनाएको छु, मैले यो ज्ञान शिक्षा गुरुबाट चाहिँ लिएको होइन, मलाई कुनै अनुभवै छैन, यो विषयमा मलाई ज्ञानै छैन। त्यही पनि राधिका दासी चाहिँ वाचन गर्नुहुन्छ, प्रवचन गर्नुहुन्छ, उहाँलाई चाहिँ चुनौती दिनुभएको छ। धर्मको नाममा चाहिँ यो लुटतन्त्र गर्यो, पैसा कमाउने धन्दा गर्यो, यस्ता धर्मको नाममा चाहिँ मागी खाने भाँडो जुन बनाएको छ राधिका दासीले, यसलाई चाहिँ कारवाही हुनुपर्छ भनेर चाहिँ अहिले बेदिका केसीले चाहिँ आवाज उठाइरहेछ, जो कि आफूलाई स्वयं ज्ञान छैन धर्म कर्मको, र ऊ कसरी यो प्रवचन भन्ने, यसमा के के शब्दहरू जोड्नुपर्छ भन्ने उसलाई केही थाहा छैन। तर ऊ एउटा बन्द कोठामा चाहिँ मूर्तिको अगाडि चाहिँ एउटा सिम्पल ड्रेस लगाएर चाहिँ मोबाइलमा चाहिँ आफूले चाहिँ पूजापाठ यसरी गरिन्छ भनेर चाहिँ धर्मगुरुहरू माते जस्तालाई चाहिँ एउटा चाहिँ सबक सिकाउने काम गरिरहेछ भने बाहिर हिँड्दाखेरि उहाँ बेदिका केसी चाहिँ एउटा मिडियामा आउँदाखेरि चाहिँ एउटा मोडल तरिका ड्रेस लगाएर चाहिँ यहाँ चाहिँ ओम लेखेर चाहिँ ट्याटु खोपेर चाहिँ अहिले चाहिँ धर्मको चाहिँ ज्ञान चाहिँ बाँड्दै मिडियामा हिँडिरहेछ भने यस्ता ज्ञानै नप्राप्त भएका बेदिका केसीले यो ज्ञान प्राप्त राधिका दासीलाई आरोप लगाउनु, यो धर्मलाई चुनौती दिनु, यो ठिक हो कि बैठिक हो तपाईँको विचारमा भन्नुहोस्।
मूलत के छ भन्दाखेरि मैले कसैलाई कटाक्ष गर्न चाहन्न, रहेको के भने यो धर्ममाथिको प्रहार हो।
हजुर, तर धर्मलाई बचाउनु जिम्मेवारी सबैको हो नि त। हजुर,
किन भन्दाखेरि जब आफूमा ज्ञानै छैन, विद्वता छैन, शास्त्रको चाहिँ भन नीतिको चाहिँ अध्ययन छैन भने तपाईँले केमा प्रवचन दिनुहुन्छ?
छैन। हजुर,
पहिला आफू विज्ञ हुनु पर्यो, अनुभवी हुनु पर्यो, पढेर होस् या पढेर होस्, या अभ्यास गरेर होस्, या ध्यान गरेर होस्, या शक्ति प्राप्त गरेर होस्।
सही, या सिकेर होस्। हजुर हजुर, सही।
त्यो कुरा त के त भन्दा एउटा कोठाबाट चाहिँ एउटा मोबाइलमा प्रचार गर्दा भएन। तपाईँ राधिका दासीभन्दा 10 टाइम्स तपाईँ विज्ञ चाहिँ विदुषी भएर चाहिँ समाजमा देखाउनु शुभकामना छ। तर एउटै नारीले हजारौँ लाखौँ भक्तजनको वनमा बसेर दिएको मिठो प्रवचन र चाहिँ यो धर्म बचाउनेमा चाहिँ अहोरात्र खटेको नारीप्रति अपमान गर्नु सर्वथा गलत हो। र एक नारीले अर्को नारीलाई सम्मान गर्नुपर्छ, खुट्टा तान्ने प्रवृत्तिको अन्तर गर्नुपर्छ। ल ठिक छ, तपाईँले चाहिँ के भन्दा धर्ममाथि किन प्रहार भयो भन्दा अब राधिका दासीको त्रुटि के त?
हो।
उनले प्रवचन गर्न नपाउने, उनले बोल्न नपाउने, कोटीहोमा जान नपाउने, उनका भक्तहरूले उनलाई सम्मान गर्न नपाउने, उनलाई माला लाउन नपाउने, उनलाई ढोग्न नपाउने, त्यो त अधिकारको कुरा हो नि। मैले तपाईँलाई मान्छु, तपाईँलाई 10 औँला जोडेर पनि नमन गर्छु, त्यो मेरो इच्छाको कुरा हो नि। तपाईँले रोकेर रोकिन्छ भने त्यो हुनाले के भन्दा यो मुद्दा हाल्नु आफैमा चाहिँ भनौँ लज्जास्पद हो।
हो, सही, सकिँदैन त्यो त।
कानुन प्रभावित राधिका दासीमा होइन, कानुन सही तरिकाले कानुनको दफा पल्टाउनु तपाईँ किन प्रभावमा पर्नुहुन्छ, किन चरित्र हत्या भएको छ।
सही।
ठगियो, ठगका कुरा आउँछ भने त्यो मुखले ठगेको प्रमाण चाहिन्छ। बिना प्रमाण राज्य चाहिँ के भन्दा अनुसन्धानमा अगाडि बढ्दैन, प्रमाणको सामान्य तर्कले काम गर्दैन। मैले चाहिँ के भन्दा अब तपाईँले क्षमा मागेको कुरा पनि आयो, अब गर्नुसम्म गर्नु हो, भन्नुसम्म भन्नु हो, नङ्ग्याउनुसम्म नङ्ग्नु हो, नाङ्गै गराएर कपडा लगाएको अर्थ के हो? सर्वाङ्ग भएर इज्जतै गइसकेपछि कपडा लगाउनुको अर्थ रह्यो के? त्यो हुनाले यो कुरालाई आफूले गरेको कर्मबाट तपाईँ आफै लेसन सिक्नुहोस्, पाठ सिक्नुहोस् र तपाईँ सोच्नुहोस्।
त्यसको त केही पनि रहेन अर्थ।
असल नारी भएर समाजलाई रूपान्तरण गर्ने कुरामा, धर्मलाई संरक्षण गर्ने कुरामा, धर्म रक्षति रक्षित भन्छ। यदि हामीले धर्मको रक्षा गर्न सक्यौँ भने मात्र के हुन्छ, हामीलाई धर्मले रक्षा गर्छ। हामीले प्रकृतिको पूजा गर्न सक्यौँ भने प्रकृतिले हामीलाई सुरक्षा दिन्छ। डिभाइन पावर छ। कसरी म बोलेको छु देख्नु भएको छ, सास लिनु भएको छ, यो सास 2 मिनट बन्द हुन तपाईँ मर्नुहुन्छ।
सही कुरा
यो सास देख्नु भएको छ, देख्नु भएको छ।
छैन छैन।
सूर्यलाई तपाईँ एउटा ताराको रूपमा देख्नुहुन्छ, त्यसको त प्रकाश देख्नु भएको छ। यो डिभाइन पावर हो। धरती र प्रकृतिको चाहिँ शक्ति पनि त धर्म हो।
हो, सही हो।
धरती र प्रकृतिको पूजा नभएर, सम्मान नभएर आज चाहिँ के भन्दा पवित्र गङ्गाहरूमा बागमती, विष्णुमती जस्ता चाहिँ नारायणी जस्ता चाहिँ पवित्र नदीहरूमा ढलान र फोहोर फाल्नाले, नदीको सम्मान नगर्नाले, प्रकृतिको पूजा नगर्नाले पनि प्रकृतिले पनि बेला बेलामा भुइँचालो, तपाईँको दैविक प्रकोपबाट चाहिँ होइन।
परलोक ल्याइरहेछ। अनि हेर्नुहोस् त,
अब दैवले दिएको दण्ड, दैवलाई कसले दण्ड दिने? ल सुन्नुहोस्, तपाईँ हामीले चाहिँ गल्ती गऱ्यौँ, कोही मान्छेलाई मार्यौँ एकछिनलाई, हामी त कानुनले हामीलाई दण्ड दिने हो, तर दैवले दिएको दण्डलाई दण्डित दिने कोही जन्मिया छ?
सही। दण्ड सजाय पाउँछ त्यसले? छैन, आजसम्म छैन।
That is the truth, divine power of the country, of the world. हेर्नुहोस्, त्यो हुनाले यी कुराहरू हाम्रो चाहिँ नीति, धर्म, शास्त्रसँग गाँसिएका छन्।
हजुर।
यो चिजलाई हामीले अवलम्बन गर्ने कि नै? हामीले खुट्टा तान्ने होइन, बाटो बिराएकालाई सही ट्र्याकमा ल्याउने हो। हामीले चाहिँ के भन्दा अज्ञानीलाई ज्ञान दिने हो, विवेकहीनतालाई विवेकशील बनाउने हो, नजान्नेलाई जान्ने बनाउने हो, देशको माया गर्नेलाई हामीले नेता चुन्ने हो।
हजुर,
तर यहाँ त के भएको छ? राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने, परजीवी लम्पसारवादी पटमूर्खहरूलाई भोट दिएर आज देश कहाँ पुग्यो? ग्रे लिस्टमा पुग्यो।
पुगिसक्यो। तर वेदिका केसीले चाहिँ राधिकासँग चाहिँ माफी माग्ने कुरा भन्नुभयो नि, उसलाई त एहसास भयो नि त, ऊबाट पनि वेदिका केसीबाट पनि त्रुटि कमजोरी भएको छ।
भने अब वेदिका केसीलाई
यत्रो ज्ञान प्राप्त भएका वेदिका केसीबाट पनि केही गल्ती त भयो भनेर त महसुस गर्यो नि। किनभने राधिकाको निजी जिन्दगीमा चाहिँ मैले दखल दिएको हुनाले केही त्रुटि कमजोरी भयो भने, उसलाई ठेस पुगेको छ भने त्यसको लागि म हृदयबाट चाहिँ माफी माग्न चाहन्छु भनेर 10 औँला जोडेर चाहिँ माफी मागेछ। अर्को चाहिँ उसले गलत गरेकोलाई चाहिँ म कहीँ कता पनि छोड्दिनँ भनेर अझै पनि घमण्ड अहम चाहिँ वेदिका केसीमा देखियो। भन्नाले अब वेदिका केसीको चाहिँ व्यवहारको चाहिँ अब बारेमा चाहिँ हामीले कसरी बुझ्ने, यसलाई कसरी लिनु सक्नुहुन्छ तपाईँको विचारमा भन्नुहोस्।
अनि मूलत के छ भन्दा कसैले आफ्नो व्यवसाय चलाएको छ, राज्यले रोजगार दिन सकेका छैन, ठिक छ, कसैले चाहिँ व्यवसाय पराएको छ, अनि त्यो जाने पनि नजाने पनि उसको के हुन्छ भन्दा कति व्यक्तिगत आकर्षण हुन्छ क्या।
हजुर हजुर, छैन छैन।
हेर्नुहोस्, ठिक छ, मलाई चाहिँ ज्योतिषशास्त्रको ज्ञान होला अथवा नहोला, म एकछिन मान्नु मसँग छैन।
हजुर।
अब मैले चाहिँ नि गएर तथास्तु भन्ने अथवा धुपबत्ती लिएर तपाईँ शान्त भयो भने अब त्यो के ठग्यो हो र? जीविका चलाएको छ, खुसीले तपाईँले दुई पैसा दिनुभयो,
उहाँले हेल्प गर्दै फुफा गर्दा म निको भयो भनेर म त खुसीले दिन्छ नि त।
जेसुकै हो, एउटा तर तपाईँ र मेरो केमिस्ट्री मिल्यो, तपाईँलाई तथास्तु मैले भने, तपाईँ ठिक हुनुहुन्छ भने तपाईँलाई ऊर्जा दिएँ।
मिल्यो मिल्यो, मन मिल्यो, विश्वास बढ्यो। ऊर्जा दिनु।
तपाईँ घरमा चाहिँ बिमारी भएर चाहिँ बेडमा पल्टाउँदाखेरि ज्वरो आयो भनेपछि तपाईँले चाहिँ के हुन्छ, यता पल्टनुहुन्छ उता पल्टनुहुन्छ, ज्वरो बढ्यो, यो बढ्यो, 100 पुग्यो, 103 पुग्यो, यहाँ त्यहाँ भन्नुहुन्छ।
हजुर।
तब तपाईँ ठ्याक्क त्यो होस्टेलको चाहिँ बेडमा लगाएर लड्दाखेरि तपाईँको ज्वरो झर्छ।
50% निको भइसकेको हुन्छ।
त्यसपछि डक्टरले हात छाम्दा बित्तिकै के हुन्छ, निको हुन्छ। भने यो साइकोलोजिकल एउटा ट्रिटमेन्ट पनि हो क्या।
हो, साइकल। हजुर।
त्योलाई सबैलाई ठग यस्तो कसैले मलाई ठगो भनेर आउँछ भने कानुन प्रभाव दिन्छ। हामीले अरूलाई किन ठग भन्ने, गरी खान देऊ न। एभावे उसले चाहिँ के भन्दा आफ्ना चाहिँ एउटा चाहिँ तन्त्र मन्त्र गरेर होइन, अब दुःख सुख चाहिँ स्वस्ति शान्ति गरेर देवता फोटोलाई साक्षी राखेर प्रभु भनेर चाहिँ कसैको चाहिँ आत्मसन्तुष्टि दिलाउने काम गरेको छ भने त्यो हामीलाई के आपत्ति। तर ठग भनेको त के भन्दाखेरि तपाईँको मलाई यो मेटरमा ठगो भन्ने प्रुफ चाहियो नि त, त्यो त्यसमा पनि आपत्ति होइन। तर धर्मलाई चाहिँ के भन्दा मर्यादित बनाऊ, सम्मानित बनाऊ, सबैलाई के भन्दा सम्मानित र पूजनीय बनाऊ। धर्मबाट हामीले धेरै कुराहरू सिक्यौँ, नीति पढौँ र समाजलाई रूपान्तरण गरौँ। हामी चाहिँ एउटा योग्य जिम्मेवार नागरिक बनाउँ सक्छौँ। अब समाज राष्ट्रलाई पनि परिवर्तन गरौँ र कसैको कुभलो नजिताउँ भन्ने चाहिँ कुरा हो।
जस्तै वेदिका केसीले चाहिँ
र देविकाजीले के भन्दा
धामी झाँक्रीलाई त आरोप लगायो, यो फुफा गर्ने सबै ढोङ्गी नाटक हो, पैसा कमाउने यो भाँडो बनाएको छ, तर धर्मका गुरु मातेलाई सम्म छोडेन भनेपछि अहिले चाहिँ धर्म कर्म कसरी गरिन्छ, गुरु माता कसरी बनिन्छ, मबाट पाठ सिक्नु है भनेर चाहिँ उसले चाहिँ एउटा चाहिँ भिडियो बनाएर सन्देश दिइरहेछ। भनेपछि जति अहिले यो नेपालभरि चाहिँ धर्म गुरु माता पिताहरू छन् हैन, बचपन कालदेखि लिएर चाहिँ शिक्षा सिकेर, संस्कृति सिकेर हैन, पूजापाठ आराधना गरेर चाहिँ ज्ञान प्राप्त भएकालाई पनि अहिले चाहिँ वेदिका केसीले चुनौती दिएको छ। यिनीहरू सबै अहिले बजारमा आएका जति छन् चन्दन टिका लगाएर चाहिँ यो नाटक गरिरहेछ, यो सबै नाटक हो। असली पूजापाठ गर्ने, धर्मको रक्षा गर्ने म गर्छु भनेर चाहिँ यसरी एउटा भिडियो बनाएर चाहिँ सार्वजनिक गरिरहेछ। भनेको यसको अर्थ कसरी हामी लिन सकिन्छ अब वेदिका केसीबाट?
ठिक छ होइन, वेदिका केसीको च्यालेन्ज हो भने मैले भनिहालेँ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानधर्मस्य तदात्मानं सृजाम्यहम् भन्छ कि गीतामा श्री विष्णुजीले भन्नुभएको छ।
हजुर
जब यो पृथ्वीमा चाहिँ भनौँ अधर्मीहरूको चाहिँ पराकाष्ठबाट धरती पनि पीडित हुन्छ, तब मैले चाहिँ जन्म लिएर दुष्टहरूको चाहिँ नाश गर्छु।
हजुर।
समय समयमा चाहिँ धर्मको रक्षा गर्नको लागि म चाहिँ अवतार लिन्छु भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ श्रीमद् भगवद् गीतामा।
कृष्णले
ठिक छ, देविका केसी पनि एउटा कृष्णकै रूपमा डिभाइन पावर लिएर आउनुभएको छ भने ल सबैलाई कन्भिन्स गर्नुहोस्, तपाईँ राजमाता भएर बस्नुहोस्, तपाईँलाई हाम्रो सम्मान पनि छ, सलोट पनि छ।
हो हो
तर अनर्गल प्रचार गरेर धर्म र व्यक्तिमाथि प्रहार गर्ने काम बन्द गर्नुहोस्।
प्रचार प्रसार गरेर चाहिँ
यसले तपाईँमाथि प्रहार हुनसक्छ। किन भन्दाखेरि यो प्रकृति के छ भन्दा उल्टो पनि छ, सुल्टो पनि छ, व्यवस्थित पनि छ, अव्यवस्थित पनि छ। त्यसैले पहिला आफू सच्चो, आफू भला त जगत भला।
सच्चो आफूमा त्यो ज्ञान पनि त हुनु पर्यो नि त धर्म कर्मको।
त्यो तपाईँसँग ज्ञान छ, मैनेसँग ज्ञान छ भने ज्ञान देखा, ज्ञान योग, भक्ति योग, कर्म योग सब सिकाउनुहोस् न।
हजुर हो, सही।
सारा चाहिँ जगत तपाईँको अनुयायी बन्छ, तपाईँलाई बधाई छ, शुभकामना छ। तर एउटी नारीले अर्को माथिमा चरित्र हत्या गर्नु गैर कानुनी चाहिँ लज्जास्पद भएको म चाहिँ ठान्दछु। तपाईँले करेक्सन गर्नु, you have to correction yourself. किन आफूले आफूलाई सुधार्ने, हामीले त्यो एउटा के भने ध्यान आकर्षण सुझाव दिने हो, बाँकी तपाईँको विचार।
जस्तै वेदिका केसीलाई के आरोप लागेको छ भने अर्को चाहिँ उहाँ चाहिँ कहीँबाट परिचालित भएका पात्र हुन्, उहाँको आफ्नै मन विचारले चाहिँ यो भनेको होइन, किनभने उहाँसँग चाहिँ धर्मको ज्ञानै छैन, शिक्षाको ज्ञानै छैन। उहाँले लक्ष्मीलाई सरस्वतीलाई छोडेर लक्ष्मीलाई अपनाउनु भएको छ भने उहाँ लक्ष्मी भनेको पैसा, पैसा कसरी आर्जन गर्नु सकिन्छ, कसरी कमाउनु सकिन्छ, त्यो बारेमा मात्रै उहाँको चाहिँ दिमागमा छ। र यस्तैको पैसा कमाउने विचारमा चाहिँ उहाँले चाहिँ धर्मलाई जोडेर चाहिँ एउटा धर्मलाई चाहिँ कमाउने एउटा भाँडो जुन खडा गरेको छ, त्यसको चाहिँ अहिले धेरै विरोध पनि वेदिका केसीको चाहिँ लाई आरोप लागेको छ। र अहिले जति पहिला सुरुमा चाहिँ उहाँलाई समर्थन गरेको थियो, अहिले त्यति मात्रामै नै विरोध गर्ने पनि उहिरो लागेको छ। भनेपछि अब वेदिका केसीले यसबाट सचिनुपर्छ कि पर्दैन?
मूलत हेर्नुहोस्, कुनै पनि सामाजिक अभियन्ता होस् या सरकार होस् या राजनीति होस्, धर्मलाई कहिले पनि गाँस्नु हुँदैन।
हो, सही हो।
धर्म छुट्टै हुनुपर्छ। धर्मको चाहिँ स्थान सर्वसम्मानित र सर्वोच्च स्थान हुनुपर्छ।
हरेक कुरालाई हामी धर्मलाई गाँस्यौँ भने नाश हुन्छ।
हजुर।
त्यो हुनाले परे के भने परिचालित र स्वचालित कुरा त समयले बताउने कुरा हो, मैले बताउने कुरो होइन।
हजुर।
त्यो धर्मलाई चाहिँ के भन्दा एउटा अधर्मको चाहिँ सङ्घारमा लगेर यो खालको चाहिँ प्रोपोगान्डा सामाजिक सञ्जालमा आउनु पनि चाहिँ के भन्दा धर्म संस्कृतिमाथिको प्रहारै हो। दोस्रो कुरो के हुन्छ, लक्ष्मी र सरस्वती, लक्ष्मी र सरस्वती कहिले पनि मिल्दैन।
हजुर, हो, सही कुरा भन्नुभयो।
जोसँग लक्ष्मी छ उसँग सरस्वती हुँदैन। मन हुनेको धन हुन्छ, धन हुनेको चाहिँ मन हुँदैन भने जस्तै यदि तपाईँ विद्वान हुनुहुन्छ भने त्यो विद्वान र चाहिँ व्यक्तित्वसँग कहिले पनि धन हुन्न। किन धन हुन्न भन्दा जति पण्डितहरू छन् न्वारन गर्छन्, अब भनौँ विवाह दान गर्छन्, पितृ पूजा गर्छन्, श्राद्धमा आउँछन्, जहिले पनि चाहिँ के भन्दा टपर म 1-2 महिना चामल गरे कहिले पनि सुखी चाहिँ त्यो पण्डितहरू देखिन्न।
थाप्छ, थाहा
त्यो हुनाले के भन्दा लक्ष्मीले चाहिँ के भन्दा सरस्वतीले स्वीकार गर्दैन, सरस्वतीले लक्ष्मीले स्वीकार गर्दैन भने यो दुईवटा द्वन्द्वात्मक परिस्थिति छ। तर ब्यालेन्स मिलाउन सके दुईवटा मिल्न पनि सक्छ। त्यो हुनाले के भन्दाखेरि अहिले त कस्तो भइदियो भन्दाखेरि यो त धार्मिक तपाईँले द्वन्द्व भयो कि धार्मिक युद्ध भयो, द्वन्द्व भयो।
युद्ध गराइदियो, द्वन्द्व गराइदियो।
यो द्वन्द्वलाई चाहिँ के भन्दा समाधान भएर अब आफू साँच्चिएर राष्ट्रको रूपान्तरणको लागि धर्मलाई साक्षी राखेर एक असल नारी भएर परोपकार र चाहिँ एउटा वात्सल्यमय नारी र चाहिँ एउटा देशको चाहिँ ऊर्जाशील युवाको रूपमा उहाँ अगाडि बढ्नु शुभकामना छ। तर चाहिँ अब उपरान्त चाहिँ यस्ता कुराहरूलाई के भन्दा एउटा चाहिँ चरित्र हत्याको माध्यमबाट एकले अर्कोलाई अब भोलि बिहान के हुन्छ भन्दा आज हेर्नुहोस्, अब गणेश नेपालीलाई त्यो बालेन्द्र शाह र चाहिँ भनौँ न सडक मन्त्रीले त चाहिँ पेट्रोल खनाएको होइन।
होइन होइन, आफै आत्महत्या गर्यो।
पहिलाको जुन सिस्टम विकृति र अहिलेको जरिमाना यावत कुरालाई केही बाटो नदेखेर आफै पेट्रोल खनाएर उनले आफ्नै आत्मदाह गरे। दोष कसलाई लाग्यो?
हजुर, सरकारलाई लाग्यो।
सरकारलाई लाग्यो।
हजुर,
सरकारले पनि जिम्मेवारी लिन्न भन्न त मिल्दैन, जिम्मेवारी लिनु पर्यो, 9वटा बुँदा सहमति गर्नु पर्यो भने त नैतिक जवाबदेहिता हुन्छ नि।
मिल्दैन पर्यो बाध्यताले। हो हो।
त्यो हुनाले दीपिकाजीलाई म के भन्न चाहन्छु, तपाईँ नैतिक धरातलबाट विचलित नहुनुहोस्। प्रमाण छ, कानुन प्रभावित हुन्छ, प्रमाण छैन एकले अर्काको चरित्र हत्या गर्नु पनि आफूले आफूमाथि गर्ने अपराध हो।
तर बेदिका केसी पनि हिन्दू धर्मप्रति नै आस्था राख्ने एउटा युवती हुनुहुँदो रहेछ। यदि ऊ हिन्दू धर्मप्रति आस्था राख्ने युवती हुनुहुन्छ भने आफ्नै धर्मलाई चाहिँ खेदो गर्ने, धर्मको चाहिँ नाममा चाहिँ ढोङ्गी गर्ने, यो कमाउने भाँडो गर्ने भनेर विभिन्न गुरुहरूलाई मातेहरूलाई यसरी आरोप लगाउँदाखेरि त्यो आरोप त ऊमाथि पनि त आउने अवस्था हुन्छ नि।
होइन आइसक्यो, होइन आइरहन आरोप किन हुन्छ?
त्यो किन बेदिका केसीले बुझ्न सकेन?
कोही पण्डित होला, कोही चाहिँ वाचक होला, कोही महापण्डित होला, कोही चाहिँ भनौँ वेदव्यासै भएर बस्ला, भनौँ न कोही चाहिँ वेदमा विज्ञ होला, कोही चाहिँ नीतिमा होला, कोही शास्त्रमा होला, कोही उपनिषदमा होला, होइन कोही तन्त्रमा होला, कोही मन्त्रमा होला, कोही ऋचामा होला, कोही थितिमा होला, भने आफ्नो ठाउँ सबैको छन्।
हो, वेदव्यासी होला, गुरु, हजुर हजुर, सही हो, छन्,
यी सबैको चाहिँ एउटा त्यो परिस्थिति भनेको त हाम्रो धर्म हो, संस्कृति हो, इतिहास हो, विश्वास छ।
हो, धर्ममाथि आस्था विश्वास छ।
अब त्यो विश्वासलाई चाहिँ वज्रपात भयो भने क्वेसन के हुन्छ? भोलि बिहान त्यो दीपिका ज्यूलाई त चाहिँ देवीका केसीज्यूको त के भन्दा प्रश्नका चाहिँ प्रहारले त उहाँले थाम्न सक्नुहुन्न, किन त प्रश्नको प्रहारलाई थाम्न सक्ने सामर्थ्य र त्यो अनुसार टक्कर दिन सक्ने चाहिँ क्षमता हुनु पऱ्यो नि त।
बेदिका केसी सक्नुहुन्न। फेरि उहाँले के भन्नुभएको छ भने धर्मगुरु धर्ममातेहरूलाई चाहिँ च्यालेन्ज दिन्छु, मसँग डिबेट गर, मसँग त्यत्रो ज्ञान छ भन्छ। फेरि यतातिर सरस्वतीले मैले त्यागेँ, लक्ष्मीलाई अप्नाएँ भनेर भन्नुहुन्छ। उहाँले कुनै पनि गुरु मन्त्रहरू, गुरु शिक्षाहरू, यो अध्ययनहरू गर्नुभएको छैन, अनुभव छैन भनेर फेरि बोल्नुहुन्छ। भनेपछि बेदिका केसीको चाहिँ बोलीमा चाहिँ लगाम नभएको जस्तै देखियो, मनमा जे आयो त्यही बोल्ने जस्तै एउटा भाइरलको लागि जस्तै अहिले देखियो नि त। यसले चाहिँ भोलि बेदिका केसीलाई चाहिँ आफूलाई चाहिँ धेरै नै हानि नोक्सानी नपुर्याउला भन्न सकिँदैन नि त यो अवस्थाले त।
तपाईँ एउटा तपाईँलाई भनौँ, महात्मा गान्धीले एउटा धोती लगाएको भरमा हरिजन भनौँ न एउटा तल्लो वर्ग मानिएका समुदायलाई लिएर अहिंसाको आन्दोलन गरेर ब्रिटिस जस्तो साम्राज्यलाई हटाए र विशाल चाहिँ भारतको चाहिँ एकीकरण भयो।
हजुर हजुर, गर्नुभयो, हटायो, भयो भयो,
तत्पश्चात चाहिँ के भन्दा बङ्गलादेश पनि टुक्रियो, अब त पाकिस्तानमा टुक्रियो, नदी र ब्रह्मपुत्रको बोमा त्यहाँदेखि विवाद जन्मियो र चाहिँ के आयो भने अब नाथुराम गड भन्ने एउटा चाहिँ उहाँसँग उहाँको चेला भनौँ, सँगसँगै उहाँले बडीगार्ड जस्तै हिँडिरहन्थ्यो।
जन्म चेला नाथुराम महात्मा गान्धीको। हजुर,
उसलाई के लाग्यो भन्दाखेरि म कसरी पपुलर हुने त, म मरेपछि पनि त मेरो इतिहासमा नाम आउनु पर्यो भनेर त्यसमा शैतान, त्यसको मनमा शैतान चाहिँ जाग्यो।
जाग्यो
जागेपछि नाथुराम गडले
नाथुरामले आफ्नै गुरुलाई चाहिँ अगाडिबाट गोली हानेर चाहिँ।
गोली हानेर उदाहरण भन्न खोजेको के भने यो स्ट्यान्ड गराएर प्रचारमा आउने माध्यम बाहेक केही होइन भन्ने म ठान्दछु, त्यति हो।
त्यति हो। अब अन्तिममा जाँदा जाँदा बेदिका केसीलाई र राधिका दासीलाई चाहिँ तपाईँको सुझाव सल्लाह के छ भनिदिनुहोस्।
होइन, अब बाँचेका चाहिँ राधिका केसी चाहिँ सम्मानित नारी पनि हो, उहाँलाई सम्मान छ, नमन पनि छ। उहाँले चाहिँ जे होस् विश्व समुदायमा गएर चाहिँ नेपालको इज्जत प्रतिष्ठा र सम्मान, उहाँको प्रवचन बोली माधुर्यता होइन ले चाहिँ एउटा सांस्कारिक चाहिँ सभ्य समाज निर्माण गर्ने काममा अथक प्रयास गर्नुभएको छ। उहाँको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ दीपिका केसी नानीलाई देविका केसी नानीलाई पनि एउटा युवा हुन्, ठिक छ, आफ्नो चाहिँ अब ऊर्जा छ, शक्ति छ, त्यसलाई चाहिँ एकअर्कालाई विरोध चरित्र हत्या नगरिकन आफूले जानेको ज्ञान तपस्या या तपाईँमाथि चाहिँ शक्ति नै प्राप्त भएको छ भने समाजलाई रूपान्तरण गर्ने काममा असल तरिकाले असल नियतले भनौँ सामाजिक रूपान्तरण अनुशासित मर्यादित समाजको निर्माण गर्न र नारीहरूको सम्मान गर्न जसरी नीति धर्म हाम्रो शास्त्रले चाहिँ एउटा सम्मान गरेको छ, एकअर्कामा अपमानित सम्मानित भएर अगाडि बढ्नलाई चाहिँ मैले शुभकामना व्यक्त गर्न चाहन्छु।
बेदिका केसी। सम्पूर्ण मिडियाबाट तपाईँले आफ्नो अमूल्य समय दिनुभएको छ, अमूल्य शब्द राखिदिनु भएकोमा चाहिँ तपाईँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद।
धन्यवाद। जय जय जय।